त्यति बेला अहिलेकै यी जुन तीन टाउका थिए उनीहरूले देखे आफू त राष्ट्रपति जनताले पत्याउला जस्तो छैन, अनि त्यति बेला यी तिनै टाउकाले लत्तो छोडिदिए र त्यो जनताको चाहिँ सुझाव अनुसारको राष्ट्रपति प्रणालीमा जान सकेन। मैले त्यति बेला संसदमा पनि विरोध गरेको छु। संविधान जारी भएपछि त्यही दिन मैले आएर यो संविधान आधा गिलास भरि छ आधा खाली छ, एउटा खाली भन्नुको अर्थ यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा नगएसम्म संविधान पुरा हुँदैन भनेको थिएँ। आज हेर्नुहोस् त फर्किएर 9 वर्षपछि यो पुष्टि भयो कि भएन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबको निकास भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हो र कुनै पनि बहानामा पुरानो राजतन्त्रलाई फिर्ता गर्ने अथवा यिनै टाउकालाई निरन्तरता दिने समाधान होइन। त्यसले देशलाई झन् बर्बादीमा मात्रै लान्छ। म यो पुरानो राजतन्त्र फर्कन्छ भन्ने मलाई लाग्दै लाग्दैन। किन फर्कने? यो त आफ्नै कारणले सिद्धिएको राजतन्त्र हो, जनताले हो, नारायणनीति हत्याकाण्ड गरेको तपाईँ हामीले हो भन्न पर्यो। कसले गरे हो? त्यो त उनीहरू आफैले गरे हो नि। आफैले गरे आफ्नै वंश निर्देश सिद्ध्याउने को हो उसले छानबिन गरौँ। हामी फलानै हो हामी भन्दैनौँ, तर उनीहरूकै खलकबाट मारिएको भने त स्वीकार गरे नि त सबैले। अनि हाम्रो दोष हो? तिमीहरू गरी नखाने, आफैमा भाइ मारा अथवा चाहिँ दाजु मारा बाउ मारा भएर चाहिँ तिमीहरू सिद्धिने अनि काटाकाट गरेर आफू मर्ने दोष हामीले लिने हो होइन। त्यसैले त्यो राजतन्त्रको युग सिद्धियो। म पूर्व राजालाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँ मभन्दा 8 वर्ष जेठो हुनुहुन्छ, तपाईँले दुईचोटि राजा भएर के गर्नुभयो? तपाईँ राजा हुने पालै होइन, संजोगले हुनुभयो, त्यसमा तपाईँ खुसी भएर पो बस्ने हो। तपाईँ कहिलेकाहीँ यो देश मेरा बाबुबाजेले आर्जना गरेको भनेर दायित्व छ भन्नु जस्तो पनि खोज्नुहुन्छ। भन्नुहोस् त तपाईँका बाबुबाजेहरू कहिलेदेखि राज गर्न आएको हो? म त गोर्खाको लिलीकोट भन्ने ठाउँको मान्छे हो, मेरो घर अहिले पनि त्यही छ। लिलीकोटमा मगरहरूका घलेहरूको चाहिँ राजा हुन्थ्यो, दौडिएर वर्ष दिनमा दौडिएर जसले जित्थ्यो त्यही राजा हुन्थ्यो। तर हाम्रै बाबुबाजे, हाम्रै पनि एकजना बराजु हुनुहुँदो रहेछ गदानन्द भट्टराई, त्यही हाम्रै लिलीकोटका गणेश पाण्डे जो कालु पाण्डे लगायतका सन्तान हो, अलि परपट्टि अर्यालहरू थिए नारायण अर्याल, तिनै बाहुनहरू चाहिँ मिलेर अबको जमानामा दौडेर मात्रै हुँदैन, अलि टाठो बाठो मान्छे ल्याएर राजा बनाउनु पर्छ भनेर तिम्रा खलकलाई द्रव्य शाह ऊ कान्छाभाइ थिए, उनको पनि राजा हुने पालो थिएन, लमजुङबाट चोरेर ल्याएर लिलीकोटमा बसाले आओ। त्यो त्यति बेलाको आवश्यकता थियो। आजभन्दा 400 वर्ष पहिले जनताको चेतना थिएन, एकीकृत बलियो शासक चाहिएको थियो। त्यसै भएको हुनाले हाम्रै बाबुबाजेले तिम्रो सन्तानलाई ल्याएर लिलीकोटमा राखिदिया हो। तर
मैले प्रश्नै सोधिसक्नु भएको छैन, केही दिएको छैन। ती ज्ञानेन्द्रलाई स्वागत गरेको भिड भनियो, त्यो भिड चाहिँ त्यतातिर नगएर सिधै सिंहदरबार गरेर बङ्गलादेशको जस्तो गरिदिएको भएदेखि राजतन्त्र आयो, सिद्धियो कुरा। म भोलि हठात प्रधानमन्त्री भएँ भने त्यत्रो धेरै त मैले कल्पना गरेको छैन, हुन्न भन्ने कुरा त केही भएन नि। जनता चाहिँ एकदम व्यग्र भएर चाहिँ प्रतीक्षा गरेर बसेका छन्, यस्ता मानिसहरू लाइक माइन्डेडहरू एक ठाउँमा आउँछन् कि आउँदैनन् भनेर।
हो, त्यो देखियो।
तर हामी आउन नै तयार छैनौँ। यो एउटा दृष्टान्त मात्रै हो, यस्ता केही नपाउनेहरू त हजारौँ छन् त्यहाँ। त्यस कारण यो चिज त प्रजातन्त्रले यो चिजलाई सहज रूपमा लिन सक्दैन नि त।
कुनै जस्तो व्यक्ति हिजै भन्दै थिए सधैँ लुट्ने राजतन्त्र किन चाहियो, लुटा होला राजतन्त्र भन्दै थिए।
अरू आफूहरू नि त, जस्तो उहाँ चुनावै नजितिकन प्रधानमन्त्री हुनुभयो नि त। जनताले पराजित गरेको मान्छे संविधान सभामा जानुभयो नि त। उहाँले पनि स्वास्नीलाई नै बनाउनु भएको थियो, पिए बनाउनु भएको थियो क्यारे। तर उहाँ अलि लिबरल लिडर भएको हुनाले त्यसपछि स्वास्नीलाई आफ्नो थान्कामा राख्नुभयो। मान्छेले केही भनेको पनि छैन नि त। गायत्री नेपालको बारेमा त केही पनि भन्दैन त मान्छे मूर्ख छैन नि त। तर ल्याउने बित्तिकै किन स्वास्नीलाई यस्ता मान्छेले भनिहाल्यो नि त। उहाँले लिबरल भएको हुनाले तिमी ठिक ठाउँमा बस भन्ने भयो, सक्यो, च्याप्टर क्लोज भयो। त्यसपछि हङकङमा चाहिँ नमिल्ने हुँदाहुँदै कानुनै फेरेर भाइलाई वाणीदूत बनाएको हो नि, तपाईँलाई थाहा छ यो कुरा?
हो
वाणीदूत बनाउनु भयो त्यहाँ। छोरीलाई मैले सुनेअनुसार यसरी नै के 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 गरेर एम्समा एमबिबिएस पढ्न पठाउनु भयो।
हो,
यो चाहिँ लुटाइ होइन, लुट भने के हो? यस्तो कुरापछि चाहिँ यस्ता विवादहरू आउँछन्।
प्रचण्ड पनि त्यही भन्छ, 250मा के गरे राजाले, यत्रो गरे भनेर उकुरले आएका छन् प्रचण्ड अहिले।
होइन, के गरेनन् त त्यसो भने राजाले के चाहिँ गरेनन् त? 250 वर्षको कुरा गर्दाखेरि पहिलो कुरा त यो राज्यको प्रारूप खडा गरे नि। 22-24 राज्यहरू थिए यिनीहरू, यसलाई बाँधेर एक ठाउँमा ल्याए। यदि यसलाई बाँधेर एक ठाउँमा नल्याएको भएदेखि आज हामी नेपाल र नेपालीको पहिचानमा उभिन सक्थ्यौँ त। आज यो रुस जस्तो मुलुकले त्यस्तो किसिमको सङ्घर्ष गर्नु परिरहेछ, युक्रेन आज हो कि भोलि भइरहेछ, सजिलो छैन नि त पहिचान बनाउन। यो काम गरे। त्यसपछि अरू कुराहरू भए, लिङ्क ल्याङ्ग्वेजको रूपमा यो भाषा चाहिँ स्थापित भयो, यो नेपाली भाषा, यसले लिङ्क ल्याङ्ग्वेजको काम गर्यो होइन, यो पनि उनीहरूको नै योगदान हो। त्यसपछि अब त्यही पनि 250 वर्ष त भन्ने मात्रै कुरा हो। त्यसपछि के भयो भन्दाखेरि 31 वर्ष त भीमसेन थापा एक्लैले शासन गरे, 31 वर्ष यो भयो। 104 वर्ष राणा कति भयो? 135 वर्ष भयो होइन, 135 वर्ष यो भयो। बिचमा चाहिँ अन्तरिम कालको 10 वर्ष, 145 वर्ष भयो। अनि कति वर्ष भयो त राजाको? त्यसमा चान्चुन 30-40 वर्ष पृथ्वीनारायण शाहको एक्लै भयो। अनि खोइ त राजा भन्नेले त जम्मा जम्मी गरेको भनेको 2017 साल टु 2046 साल 29 वर्ष। अब त्यही 29 वर्ष हो जुन कालमा चाहिँ यो देशले आफ्नो पूर्वाधारहरू चाहिँ हासिल गर्यो। पूर्व पश्चिम राजमार्ग पनि त्यही बेला बन्यो, कोदारी राजमार्ग त्यही बेला बन्यो, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग त्यही बेला बन्यो, मेची राजमार्ग त्यही बेला बन्यो, गोर्खाली रबर उद्योग त्यही बेला खुल्यो, हेटौँडा उद्योग त्यही बेला खुल्यो, हेटौँडा सिमेन्ट, हिमाल सिमेन्ट, गोर्खाली रबर उद्योग, रोजिन एन्ड टाइटर, बुटवल धागो कारखाना, यावत 25-26वटा त भरपर्दा। ट्रली बस त भाइले देखेको पनि छैन होला, कि देखियो?
अलिअलि
देखियो होइन। ट्रली बस त्यही बेला खुलेको होइन। एउटा मुला कति कति के पढाइ थियो होला र महेन्द्रको त, वीरेन्द्रलेसम्म अलिकति पढेका थिए होइन त। यहाँ आउँदा कति गर्नुपर्ने हो त? यो कुरा गर्न साह्रो रहेछ भन्ने कुरा त आफूहरूले पनि 35 वर्ष शासन गरियो होइन। यही मेलम्ची पनि त यिनीहरूको प्रोजेक्ट हो र, यो पनि वीरेन्द्रको अवधारणा हो, 40 सालको अवधारणा हो यो। त्यही एउटा मेलम्चीको यहाँ पानी बगाउन कत्रो आछु आछु पर्यो, सजिलो त रहेनछ नि त। अनि कति गर्नु पर्यो त त्यसले? मैले देख्दाखेरि चाहिने जति गरेन होला, तर अहिले जस्तो अकर्मण्य चाहिँ त्यो काल होइन। उल्टो माओवादी खण्डमा त के भयो, तिनै पूर्वाधारहरूमाथि प्रहार गर्ने काम भयो। पुलहरू छिनाइए, स्कुलहरू भत्काइए, गाविस भवनहरू आगो लगाइए नि त।
एकदम
पाल्पा दरबारसम्म चाहिँ आगो लगाइयो। के बिगारेको थियो त्यो दरबारले? के गरेको थियो त्यो दरबारले? इतिहास हो नि त्यो त। त्यहाँसम्म चाहिँ आगो लगाइयो र हाम्रो सबै करिब करिब 1 खरब जति त्यति बेला चाहिँ खरानी भएको छ सम्पत्ति, ब्याङ्कहरू लुटिएका छन्, जनताका सुनहरू क्याप्चर भयो। गोपाल किराँतीले भनेकै छ त, देवेन्द्र पौडेलले 7 केजी, शक्ति बस्नेतले 14 केजी त दाङबाट उडाएको छ भनेर। त्यो सुन त्यति नै बेर चाहिँ हडप्ने काम भएको छ भनेर बाबुरामले नै भनिरहेको छ। यो दिनलाई रात, रातलाई दिन बनाउन सक्छौँ भन्छन् कि क्या हो यिनीहरू? के मैले कुरै बुझिनँ। यो राजतन्त्र विरोध समर्थनको कुरा होइन, यो एउटा सत्य चित्रण गरिदिएको मात्रै हो। यो सत्य हो कि होइन त? ल
यो त सत्य हो।
हो, यहाँ चाहिँ मान्छेको असन्तुष्टि हो। तैपनि मान्छेले चाहिँ आँखा किन चिम्ले भने भइगयो नि त, अब एउटा जन्मजात चाहिँ राजा छोरा कसरी राजा हुनसक्छ? सर्वसाधारण जनताको छोराछोरी राष्ट्रपतिमा हुने, जनताका छोराछोरीसँग चाहिँ राजकीय शक्ति हुने हो भने मरोस् भनेर जनताले आँखा चिम्लेका हुन्। तर यिनीहरूको त के रहेछ प्रपञ्च भने आफ्ना स्वास्नी लगेर चाहिँ राष्ट्रपति बनाउने, मन्त्री बनाउने, राजदूत बनाउने, यस्तो पनि लोकतन्त्र हुन्छ? राजदूत हुनलाई कुनै ज्ञान चाहिँदैन, परराष्ट्र मन्त्री हुनलाई कुनै ज्ञान चाहिँदैन, 8 क्लास पढेको लठुवा अर्थमन्त्री हुनसक्छ? यस्तै हो कुरा। अब यसमा त हाम्रो पनि सन्तुष्टि छैन। हामी लोकतन्त्र मान्छौँ, लेकिन यस्तो कुरामा हाम्रो सन्तुष्टि छैन। लोकतन्त्र विरोधी भन्छ त। अब उनीहरूको बुझाइमा चाहिँ उनीहरूले जे जे भन्छन् त्यसलाई जय जयकार गर्यो भने लोकतन्त्रवादी भइयो, होइन भनेदेखि लोकतन्त्र विरोधी भइयो।
अब हजुरले भनेका चारवटा कुरा मध्येको देशी विदेशी कुरामा भारतले अहिले अत्यन्तै बढी मिडियामा प्रचार, धेरै बहस, रञ्जित रेड्डी लगायतका पत्रकारसँगको बहसहरू होइन, जनयुद्धका कुरादेखि लिएर सारा उठेका राजा धर्मका कुरा गरियो नि डाक्टर साहब, यसले केही देखाउन खोज्दैछ अहिले प्रचारले चाहिँ, भारतले गरेको एउटा प्रचारबाजीले?
होइन, उनीहरूको होला यो त। अब जस्तो उबेला लोकतन्त्रको लागि चाहिँ बीबीसीमा यस्तै कुरा हुन्थ्यो होइन, अब भारतीय अखबारहरूले पनि यस्तो कुराहरू गर्थे, अनि त्यो बेला त विषयवस्तु भएन त। यो चाहिँ पक्ष विपक्षको कुरा हो होइन। अब कोही लोकतन्त्रवादी कित्तामा छ र कोही चाहिँ राज संस्थावादी कित्तामा छ भने आफ्ना कित्ताको कुरा गर्ने कि नगर्ने भन्ने एउटा कुरा यो भयो। पत्र पत्रिकाहरूको त्यही अनुसारको त्यहाँभित्र पनि तेरो मेरोको होला। हिजो भनौँ न आज पो ल राजाको कुरा भयो, हिजो त लोकतन्त्रको कुरा पनि त्यतिकै भएको थियो होला, भएको थिएन होला।
भनिरहेछ त्यहाँका चाहिँ बौद्धिकहरूले, सरकारवालाहरूले, हामीले चाहिँ माओवादीलाई बोकेर हिन्दू राजालाई सिद्ध्यायौँ, हिन्दू राज्य चाहिँ सिद्ध्यायौँ, अब यो करेक्सन गर्नुपर्छ भनिरहेछ उनीहरूले नै भनिरहेछ नि त। अब यहाँ प्रचण्ड चाहिँ के भनिरहेछन्, यो चाहिँ भाइ मार्ने काम त ज्ञानेन्द्रले गरेको, उनीहरू के भन्छन् यो रले गरे हो। अब हामी के भन्नु त यसमा? हामीहरू चाहिँ यसमा ज्ञानेन्द्रको हात देख्ने, उनीहरू चाहिँ रको हात देख्ने भने चाहिँ के भयो त कुरा?
ज्ञानेन्द्रले त छानबिन गर्नुहोस् पनि भनेकै थिए बिचमा।
होइन, छानबिनबाट त केही पनि निष्कर्ष आउँदैन नि त। जस्तो निर्मलाको पनि छानबिन भयो होला, विमान दुर्घटनाको पनि छानबिन हुन्छ, मदन भण्डारीवाला नै दुई दुईचोटि छानबिन भएको थियो, के भयो त? छानबिनको चाहिँ क्याटेगोरिक त्यहाँ उल्लेखित छ, यो दुर्घटना थियो, यसमा कुनै किसिमको बाहिरी षड्यन्त्र हस्तक्षेप भन्ने कुरा आयोग अस्वीकार गर्दछ भनेर परेको छ त्यहाँ छानबिनमा। अनि एमाले त यो हत्या भनेर हिँड्छ त फेरि, खोइ त छानबिनको के अर्थ भयो त यहाँ? अरू पनि चाहिँ मल्लिक आएको थियो, अर्को एउटा रायमाझी आएको थियो, र खोइ त त्यसबाट के भयो त? मुख्य कुरा चाहिँ मोरल र इथिक्स हो। मोरल र इथिक्सले मात्रै कुनै पनि चिजको सच्चाइ चाहिँ मापन गरिदिन्छ। अब तर त्यो मोरल इथिक्स भन्ने कुरा चाहिँ अप्सनल हुन्छ, त्यो बाध्यकारी हुँदैन नि मोरल र इथिक्स भन्ने कुरा त, त्यो त स्वैच्छिक हुन्छ। त्यसकारण यो छानबिन आयोग बनाउने नबनाउने भन्ने कुरा नै होइन। लोकतन्त्र भन्ने त्यसरी मैले भनेको छु ट्रान्सपरेन्ट हुनुपर्छ, यो कारणले यस्तो भएको छ। अब त्यो भएन भने त चिज त रहस्यमै रहन्छ। अब कुशासनको कारणले राजाले चाहिँ सामाजिक आधार पाएको हो नि त। जस्तो यिनीहरू चाहिँ भारत गए फलानु गए भन्ने कुरामा उनीहरू चाहिँ द्वेष गर्छन् इत्यादि गर्छन्। आफूले त्यहाँ बसेर जनयुद्ध गरेको होइन, आफूले पनि त गरेको हो नि त। त्यो मिल्ने उनीहरू तर्क के गर्छन् अब भने त्यो लोकतन्त्रका लागि भएको हुनाले भन्छन्। त्यो त हाम्रो लागि नै लोकतन्त्र भयो, उनीहरूको लागि त त्यो त विदेशी बुई चढेर यहाँको आधार भनेको के के थियो? नेपाली भाषा, हिन्दू धर्म, नेपालको राज संस्था र चाहिँ नेपाली सेना। नेपालको राष्ट्र र राष्ट्रियताका आधार भनेका त यी चारवटा कुरा नै हुन्। अब हिन्दूमा धर्मनिरपेक्ष बनाइयो, राजतन्त्रमा गणतन्त्र ल्याइयो, अनि नेपाली भाषा यो खस भाषा हो भनेर दुत्कारियो, एउटा बाँकी रहेको छ त्यही नेपाली सेना। उसले भनिसक्यो म चाहिँ राज्यको सेना होइन राष्ट्रको सेना हुँ, जनताले जे निर्णय गर्छन् त्यो मलाई सिरुपर्छ। अब किन हिजो पनि उसले यही गरेको छ नि त। हिजो बहुदलको घोषणा गरियो, राजतन्त्रलाई उन्मूलन गरियो, त्यसको परमाधिपति त राजा थियो होइन, राजा त बोलेन नि, के अरे सेना त बोलेन नि, बोल्यो। अब किनभने ऊ राजाको सेना थिएन, ऊ कसको सेना थियो? नेपाल राष्ट्रको, नेपाली जनताको सेना थियो। नेपाली जनताले चाहिँ गणतन्त्रको पक्षमा अभिमत दिए, त्यसकारण ऊ चुप मात्रै बसेन, दललाई सहायता सहयोग पनि गर्यो। अब अहिले के भयो त भन्दा उनीहरूले चाहिँ जनताको नाममा राजाबाट शासन खोसे। अब आचरणमा के गरे, राजा जति पनि गरेनन्। नेता स्वास्नीहरू लगेर कसैलाई मन्त्री बनाए, कसैलाई राष्ट्रपति बनाए, कसैलाई राजदूत बनाए, सालीहरू जस्तोलाई लगेर पनि बुढो राष्ट्रिय सभामा राखे, केही पनि मर्यादा रहेन। हिजो राजाहरूले रेड क्रसको, बाल सङ्गठनको, यो परिवार नियोजनको भनेर चाहिँ राजाका राजकुमारका स्वास्नीहरूलाई लगेर चाहिँ गरिन्थ्यो। त्यो र योमा के फरक छ ल भन्नु त? अहिले पनि बाल मन्त्री गणेशमानका छोरीले हुनुपर्ने, क्यान्सर हस्पिटलको चेयरम्यान प्रचण्डको ज्वाइँ हुनुपर्ने, नगरपालिकाको मेयर प्रचण्डको छोरी हुनुपर्ने, सेम भएन?
सेमै हो।
अनि यो भन्न पाइने कि नपाइने त? प्रजातन्त्र प्रतिगमन हुन्छ यो। हो, यो चाहिँ हामीलाई मन परेन केटा हो भनिदिएको हामीले, यति हो कुरा
यो कुरा त सबै उस्तै भयो होइन, त्यही भएर कसैले कसैलाई केही प्रश्न गर्न सक्दैनन्, उस्तै भएका देखिन्छन्।
होइन। अब भनिहाल्यो नि त, प्रजातन्त्र मैले त्यसैले परिभाषित गरिदिएँ। प्रजातन्त्रका मैले चारवटा सूत्र बताएँ: योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति उपयुक्त स्थान, पुरस्कार र दण्डको। यो मात्रै लोकतन्त्र हुन्छ भनेपछि यहाँ मेरिटोक्रेसी भनेको योग्यता क्रम छ त? कहीँ पनि योग्यताको अहिले शासन छ त? एउटा केयुको उपकुलपति बन 3 महिनादेखि लन्ठी राखेका छन्, त्यति पनि गर्न सकेनन् गाँठे यिनीहरूले त। अब अझ अर्को विश्वविद्यालय खोल्ने अरे, भिआइपीलाई सुविधा चाहिँ बढाउने अरे, अनि कहाँबाट ल्याएर खर्च टार्ने त फेरि? अब ऊ भनिहाल्यो भने ऊ नेपाली विभागको साथीहरू कुरा गरिरहेको थिए, 33जना टिचर छन् अरे, 13 जना विद्यार्थी छन् अरे। अनि कुन खर्चले पाल्ने त ती 33 जनालाई? एउटा पनि जहाज छैन, नेवानीको चाहिँ 6000 कर्मचारी छन् भन्ने कुरा छ। अनि कहाँबाट ल्याएर पाल्ने त? एउटा पनि काम छैन भने त्यो संस्था किन राख्नु पर्यो? एउटा पनि जहाज छैन भने तपाईँको यो कार्यक्रम चाहिँ एकजनाले पनि हेर्दैन भने अनि यो घरबाट ऋण काटिकन यो किन सुनाउनु पर्यो त भने? के का लागि सुनाउनु पर्यो? कि म चाहिँ सम्भ्रान्त हो, मेरो सौख हो, मलाई जे मन पर्यो त्यो गर्छु भन्नु पर्यो। गोजीमा छ भने गरौँ, केही पनि भन्नु छैन। होइन भने यसलाई धान्ने कसरी त? त्यसरी त केही पनि आउँदैन त, आउँछ?
यहाँ केही छैन।
अनि त भनेपछि क्लियर कुरा छ नि त। अहिले उनीहरूले सबै खर्च चाहिँ चालुतर्फ सिद्ध्याए, त्यसपछि चाहिँ व्यापार घाटा बढेर गयो। अहिले अझ यो ग्रे लिस्टको बारेमा नयाँ कुरा आइरहेछ। अहिले इरानको चाहिँ मल फिनल्यान्डमा बनेको भनेर यहाँ ल्याएको हुनाले ब्ल्याक लिस्टमा लान आँटेको अरे। किन? इरान त ब्ल्याक लिस्टेड कन्ट्री हो। अनि अब कमिसन, यहाँको कमिसन खोरको लागि त्यो पनि अनफर्चुनेटली प्रचण्डकै मान्छे भन्ने कुरा छ। त्यसैको घरमा प्रचण्ड बस्छन् र त्यहाँ फेरि यहाँ अब कता के जोडिन्छ साथीहरू, झन्डै हिजो एउटाले कुटो त्यहाँ यो पाथिभराको यो योगेश भट्टराई काण्डमा यस्तो यस्तो बोलेर हिँड्छन् यिनीहरू। योगेश भट्टराईको नाममा, उनको स्वास्नीको नाममा चाहिँ 55 लाखको जग्गा 28 करोडमा बेचेको भनेर ठुल्ठुलो घाँटी सुकाइकन एकजना महिलाको एकजना पुरुषको म सुन्दै थिएँ होला भनेर त्यसलाई मैले उद्धरणमा ल्याएँ।
28 करोड।
तैँले किन यसो भनिस् भनेर गुरिलाले झन्डै कुट्यो पशुपतिमा। अब यसो गर्छन्, यस्तो गलत कुरा यिनीहरू किन भनेर हिँड्छन् त? यदि यो गलत कुरा हो भने किन भनेको, सही कुरा हो भने सही कुरा पनि प्रक्षेपण गर्न नपाइने हो त भन्ने कुरा आयो। त्यसकारण मेरो भनाइ के छ भने आधिकारिकता र सामग्रिकता चाहियो। रिस उठ्यो भन्दैमा गलत कुरा, अर्काको चरित्र हत्या गर्ने कुरा, यस्तो कुरा भन्दै हिँड्नु हुँदैन। तर यो चलन हाबी भयो नि त यहाँ, यो त लोकतन्त्र होइन।
अब यहाँ प्रचण्डको हिजो फोटो जलाइयो, आज तिनलाई पक्रियो, राप्रपाका नेता थिए अरे ती जलाउने चाहिँ भन्ने कुरा पनि आइरहेछ। यस्तो पनि गयो नि त।
अनि प्रचण्डको फोटो जलाउँदा पक्रिने, ज्ञानेन्द्रको फोटो जलाउँदा के गर्ने त फेरि?
हो।
त्यो त ज्ञानेन्द्रको फोटोको जवाब प्रचण्डको हो नि त। ज्ञानेन्द्रलाई उनले मूर्ति चोर भने, त्यसो भने त रक्तचन्दन चोर उनले भने। अब शङ्कर, अब त्यो हो के पनि थाहा छैन। फेरि योगेशको जस्तो घानमा परिने र पशुपतिमा जाँदाखेरि झन्डै कुट्यो एउटा गुरिल्लाले, अब बिहामा जाँदा झन्डै कुट्ने होला हरामीले। फेरि यो कुरा के हो त? के भनेदेखि शङ्कर पोखरेलले भनिरहेछन् प्रचण्डको पालामा चाहिँ 9-8 क्विन्टल सुन चाहिँ तस्करीबाट आयो हो कि हो नि त फेरि यो। कारण यस्ता कुराबाट केही पनि पार लाग्दैन क्या। मुख्य कुरा शिष्ट र सौम्य हुनु पर्यो। राजाकै पनि किन फोटो जलाउनु पर्यो, अनि प्रचण्डैको पनि किन फोटो जलाउनु पर्यो? तर सुरु कसले गर्यो भन्ने कुरा हुन्छ। प्रचण्डले त देखि देखि राज्यको ढुकुटीमा लुटान मारेको भन्ने त कुरा तथ्याङ्कले बताइरहेछ बाबा। 1.25 अरब चाहिँ हामी यो क्यान्टोनमेन्टको नाममा नक्कली चाहिँ लडाकु गरेर चाहिँ ढुकुटीबाट पैसा तान्छौँ र तल पुर्याउँछौँ भनिरहेछ। यो त एउटा पार्टीका कार्यकर्तालाई एक त त्यो प्रकारले राज्यको ढुकुटी लुटाउनु सर्वथा एउटा पार्टी हो नि त माओवादी भने।
एउटा
मैले देख्दाखेरि माओवादी लडाकुहरू चाहिँ पैसाका लागि लडेका पनि थिएनन्। प्रचण्डको यो अभिव्यक्तिबाट के बुझियो भने उनीहरूले चाहिँ लडाकुहरूलाई कमाउने माध्यम बनाएका थिए। त्यस्तो गर्न पाइन्छ त? प्रचण्डले ज्ञानेन्द्रले जति नै गरेको भन्दा भए पनि मलाई लाग्छ यस्तो जघन्य गरेको छैन होला कि तिनीहरूले। हेर्दाखेरि राज संस्थाको प्रतिरक्षा गरे जस्तो देखियो, तर यसको आशय त जनताका छोराछोरीले यस्तो कुशासन गर्न पाइँदैन किन गर्यो भनेको न हो यो त। त्यसले गर्दा मान्छेले तुलना गर्दाखेरि जस्तो राजाहरूको कुरा, राजाहरूले के गरे त भन्दा पूर्वाधार यो देश जोडे, पुरा त्यही हो नि त बजेट त। 30 अरबको पनि चाहिँ हामीलाई त्यति बेर वैदेशिक ऋण थिएन होला, जो अहिले 26 खरब भइरहेछ। 30 अरब अन्तर्गत अघि मैले भनेका चाहिँ 22-25वटा कल कारखाना र पूर्व पश्चिम राजमार्गदेखि अन्य सहायक राजमार्गहरू बन्यो नि त। त्यसले नै हामीलाई जोड्यो नि त बाबा। राष्ट्रियता भनेको त्यही हो नि त। देशवासीलाई जोड्नु र देशवासीलाई साधारण स्रोतले लैस बनाउनुबाट पैदा हुने ऊर्जा नै राष्ट्रियता होइन। राष्ट्रियता भने खोला नाला ढुङ्गा मुढा भन्छन् यहाँका कमैयाहरू, त्यस्तो हो र भने। राष्ट्रियता भने मेरो देश, जस्तो त्यो युक्रेनका जनताको साहस अहिले 1 करोड मान्छे विस्थापित भइसकेर पनि हात उठाएको छैन नि त्यो राष्ट्रियताको नाममा। अब किन युक्रेनी जनताहरू एकताबद्ध भए भन्दाखेरि रुसी थिचोमिचो हामीलाई मान्ने छैन भन्दैछन् उनीहरू। हाम्रो भनाइ चाहिँ के भने रुसीसँग पङ्गा लिएर टिक्न त सकिन्छ, जस्तो अहिले हामीले भारतसँग चिनसँग पङ्गा लियौँ भने कतिको सम्भव होला त। त्यसकारण हामीले चाहिँ समदूरीबाट यहाँको भू राजनीतिलाई बुझेर आचरण गर्नुपर्छ। पुर्खाहरूले यही गरेर लिएर आए, एकचोटि नगर्नाले नेपाल अङ्ग्रेज युद्ध बिहोर्नु पर्यो, चिनसँग 3टा युद्ध लड्नु पर्यो, महँगो भयो नि त त्यो कुरा त। अब त्यो अनुसार हामीले चाहिँ तयारी नगर्नाले आज हामीलाई जसले पनि हेप्न थाल्यो।
अब यता जे पनि गरेको देखिन्छ, जस्तै कुलमानको कुरा कति गरे भोलिपल्टै बर्खास्त गर्ने हल्ला थियो, अब फेरि रहने भन्ने कुरा आइरहेछ। यो चाहिँ कसरी हुन्छ राजनीति यस्तो?
भने यो त अब उनीहरूले धम्क्याएर ब्ल्याकमेल गरेर कुलमानलाई त्यहाँबाट लखेट्ने प्रपञ्च थियो। अब उनीहरू हच्के डराए,
त्यस्तो नि देखियो फेरि तत्कालै।
कुरा त्यति हो। अब यो चाहिँ कुलमान निर्भीकतापूर्वक उभिए, यिनीहरू अच्किए, किनभने कुलमानको जनाधार बढ्दै गयो, किन कुलमानले राम्रो काम गरेका थिए, यिनीहरूको जनाधार घट्दै गयो, किन यिनीहरूले नराम्रो काम गरेका थिए। यति त हो कुरा। आखिर यिनीहरूले पनि राम्रोको लागि कुलमानलाई त्यहाँबाट हटाउन खोजिराखेको होइन, कुलमानले पनि राम्रोको लागि त्यहाँ जमिरहन खोजेको त होइन, तर कुलमानले जे परिणाम दिए त्यो राम्रो कुरा थियो। म भन्छु नि बालेन शाहको कुरा, मलाई सबभन्दा मन नपर्ने मान्छे बालेन शाह हो, तर सबभन्दा मनपर्ने उनका कामहरू छन्, क्यार्ने हो, मलाई त्यस्तो लाग्छ क्या। मान्छे मन नपरे पनि कहिलेकाहीँ काम मन पराउनु पर्दो रहेछ क्या। अब कुलमान पनि यिनीहरूलाई मन परेन होला, जनतालाई मन पर्यो, फेरि समस्या त यहाँ भयो नि त।
एकदम त्यो
त्यस कारण मैले के भने यस्तासँग लडेर नबस भाइ, छोडिदेऊ बरु भनेकै छ त महावीर पुनले, जसले तिमीलाई हटाउन खोज्यो त्यहाँ गएर चुनाव लड न बरु भन्नु भनेको छ।
हो।
त्यस कारण अघि मैले भने हामी 8-10 जना जो छौँ लाइक माइन्डेड एक ठाउँमा बसौँ न र एउटा नयाँ परिस्थिति खडा गरौँ, यिनीहरूलाई छुट्टी दिइदिउँ, सिधिहाल्यो नि, तर तँलाई थुनिदिन्छु, तँलाई मारिदिन्छु, तेरो फोटो जलाउँछु, तँलाई यसो गर्छु भनेर त परिणाम आउँदैन नि।
अब यता फेरि देखियो सहकारी प्रकरणमा त्यत्रो हल्ला खल्ला धेरै लामो समय सुन्यो। अब अहिले जीवी भन्ने मान्छेको नाम बिर्सिन लाग्यो, रवि पनि कता छन् थाहा भएन। सरकारले के गर्दैछ त्यो कुरा?
अनि यो त अब यिनीहरूको त मैले कुरै गर्न छोडेँ, मुख लाग्दा रहेछन्, त्यतातिर नजाउँ। अब जीवी राई भन्ने कुरा काठमाडौँ नै छन्, यिनीहरू चाहिँ मलेसियामा खोज्छन् अनि भेटिन्छ त। जीवी राई त यी भूमिगत छन् काठमाडौँमा। दलवाला नेता 20 वर्ष भूमिगत बस्न सक्दा जीवी राई बस्न सक्दैनन् र। अब जहाँसम्म रासोपाको कुरा छ उनीहरूको चाहिँ कुरै नगर्नु, किन उनीहरू मुख लाग्दा रहेछन्। जो कोही मुख लाग्छ, कोही मुख छोड्छ, गाली गर्छ भने अब त्यस्तासँग त झगडा गरेर साध्य, किन यो अंश भण्डाको कुरा होइन नि। कुनै पनि विषयमा आफूलाई लागेको धारणा दिइरहँदा अनि आफू चाहिँ घाटमा परिन्छ भने त्यस्ताहरूको के कुरा गराइ भयो, यिनीहरूको चाहिँ मैले कुरै गर्न छोडेँ, जेसुकै गर्नु जे मलाई त त्यो गर्नु सक्यो होइन। अब जीवी राई भन्ने कुरा कहिले पनि फेला पर्दैनन्, उनी किन कहीँ गएकै छैनन्
त्यसो भए डाक्टर साहब, अब यहाँ प्रचण्ड फेरि तिनवटा मन्त्रालय सहित सरकारमा आउने भन्ने सुनिन्छ। डाक्टर आर्जु अहिले उहाँ भारत हुनुहुन्छ, तर भेटघाट कोहीसँग भएको छैन। यो राजनीति चाहिँ के भएछ डाक्टर साहब?
होइन। अब यो अब त्यसैले मैले भनेको पारदर्शी हुनुपर्छ, मैले भनेको कुरा यही हो। उनी किन त्यहाँ गए कि पनि त्यो पारदर्शी हुनु पर्यो। अब एउटा कार्यक्रममा गए कि अरे भन्ने सुनिन्छ, अब चाहियो हामीलाई के हो त्यो भनेर।
तर नामै छैन भन्ने पनि आउँछ फेरि।
अब नाम भए पनि के हुँदो रहेछ, उद्योग दूतावासले नभएको नाम इन्क्लुड गर्ने भयो, भएको नाम एक्सक्लुड गरिदिने भयो। अब यो त अघि मैले भने नि, अघि तपाईँहरू भन्नु त छानबिन के के जाति, अब छानबिनबाट समस्याको समाधान हुने हो र मोरल र एथिक्सले भयो त। त्यसै कारण मैले पहिल्यै भनेको परराष्ट्र मन्त्री त्यहाँ जाने भने प्रोटोकल अनुसार जानु पर्यो, क्लियर भएपछि मात्रै त्यहाँ जानु पर्यो। किन त्यहाँ गएर घिडघिड आएको हो? केपी ओलीले भ्रमण गर्ने एजेन्डै बाहिर ल्याउनु भएन। एजेन्डा ल्याइसकेपछि त्यो भएन भनेदेखि त्यो राष्ट्रको लागि अपमानको कुरा हुन्छ भन्ने कुरा हामीले कतिचोटि पनि भन्यौँ। अब उनीहरू मान्दै मान्दैन त हामी के गर्न सक्छौँ? हामी त केही पनि गर्न सक्दैनौँ।
अब माओवादी कुन हिसाबमा सरकार जान खोज्छ त अहिले?
माओवादी त सरकारमा गइन भने म बाँच्दै बाँच्दिनँ भन्ने चाहिँ उसको संस्कार देखिन्छ र यो 15-18 वर्षमा सबैभन्दा बढी पावरमा नै उही गएको देखिन्छ। अब अहिले पानी बिनाको माछो भएको छ माओवादी। अब यसरी नै चाहिँ अर्को 3 वर्ष पेलेर लाने हो भनेदेखि त माओवादीलाई त अझ गाह्रो हुन्छ भन्ने उसको बुझाइ छ। त्यसकारण माओवादी चाहिँ अब अहिलेको यही ज्ञानेन्द्रवाला चाहिँ हत्कण्डा निकालेर अनि पावरमा सहभागी भयो भने त्यो अनौठो चाहिँ हुँदैन। तर यो लोकतन्त्रमा कतिको मिल्छ त भनेको, लोकतन्त्रमा 1 नम्बरको पावर पार्टी चाहिँ शक्तिमा हुन्छ, 2 नम्बरको प्रतिपक्षमा हुन्छ, 3 नम्बरकाले बाहिरबाट 1 नम्बरलाई सपोर्ट गर्छन् र सरकार चलाउँछन्। गुणदोषको आधारमा रचनात्मक प्रतिपक्षको भूमिका उनीहरूले खेल्छन्। त्यसो गर्दाखेरि नियन्त्रण र सन्तुलन बन्छ। तैँले किन यसो गरेको, तैँले किन उसो गरेको भन्ने हुन्छ। त्यो कुरा भएन भने रघु पन्त र ज्ञानेन्द्र शाहीको जस्तो खिचो झगडा हाउसमा देखा पर्छ। किन एजेन्डा छैन नि त। तँ चोर रहेछ भने तँ पनि चोर हो। ज्ञानेन्द्रले भाइ मारेको भनेदेखि निर्मल पन्त चाहिँ कसले मारेको त, बाँदर मुढैमा कसले बम पड्कायो, अब यसको के अर्थ हुन्छ?
अब यही राजाको कुरा पनि त अब यो यहाँ त्यसरी संसदमा त्यसरी हल्ला हुन्छ, त दुर्गा प्रसाई भन्छन् राप्रपाजी पानीमाथि उभार्नु बन्नु मेरा मान्छे हुन् भन्छ, अब अरू कोही केशरबहादुर विष्ट लगायत व्यक्ति हामी नजिक हुन खोजेका छौँ भन्छन्, अथवा कोही मान्छेको यहाँ नाम लिन्छ, यो तछाड मछाड देखिन्छ यहाँ अहिले होइन।
होइन यो अब त्यत्रा राजनीतिक दलहरू त यस्ता छन् भने अब यी त व्यक्तिवादी हुन्, आफ्नो व्यक्तिगत एउटा हिसाब किताब अनुसार उनीहरू चाहिँ अगाडि चढिराखेका छन्। त्यसकारण मैले उनीहरूलाई के भनिदिएको भने जसरी वाम मोर्चा भयो तिमीहरू पनि बृहत राज संस्था पुनर्स्थापना बृहत अभियान भन्ने एउटा संस्था बनाओ, लुज फोरम, त्यसमा चाहिँ त्यो चाहनेहरूको चाहिँ एउटा गठबन्धन बनाओ, संयुक्त वाम मोर्चा जस्तो। किन झगडा गर्छौ? मैले चाहिँ उनीहरूलाई दिएको सुझाव यो हो।
त्यो नभई वास्तवमा समाधान एउटा वे पनि नहुने देखिन्छ
मिल्ने हुँदै हुँदैन नि यो त। जस्तो तिमी पनि भनौँ न, अस्ति अब ज्ञानेन्द्र उताबाट आइरहेको थिएँ, एउटा फुलको गुच्छा दिने हिसाब थियो अरे दुर्गा प्रसाईको, त्यति जब एउटा फुलको गुच्छा त लिइदिनु पर्दैन त।
होइन।
अब कहाँबाट डाइभ हानेर चाहिँ राजेन्द्र लिङ्गदेनहरू त्यहाँभित्र पुगिदिए, अब कमल थापाहरू पनि पुगेको देखियो।
कमल थाहा पनि पुग्यो देखियो।
अब यिनीहरू त किनभने यिनीहरूको विगतै यिनीहरू त पदका लागि यो सब गर्ने मान्छे हुन्, राज संस्थाका लागि गर्ने मान्छे हुन्थे। र अहिले सबैभन्दा तीव्र राजाको विरुद्धमा आवाज फेसबुक रङ्गाउनेहरू राजाले पालेका पाल्तुहरू नै देखिएका छन् देश विदेशबाट। किनभने यिनीहरू मान्छे नै त्यस्ता हुन् क्या, यिनीहरूमा आचरण राजनीतिक संस्कार पनि हुँदैन, राजनीतिक धरातल पनि हुँदैन, खालि सरकार सरकार भन्ने गोज्ने त्यस्ता खालका मान्छेहरू नै दुर्भाग्यले राजाको वरिपरि भइराखेको पाउँछु। त्यसकारण मैले यो आत्मघाती हुन्छ सरकार भनेको थिएँ भेट्दैखेरि, यही कारणले। अब उनीहरू अहिले पनि सुध्रेका छैनन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब त्यति पनि नबुझ्नेले कसरी राज संस्था ल्याउँछन्, ल्याए पनि त्यसलाई कसरी धान्छन् त? मेरो चासो यहाँ हो। अब उनीहरूको चासो त मन्त्री प्रधानमन्त्री हुने होला, अब त्यो चक्करमा त म छैन, त्यसमा म केही पनि भन्न सक्दिनँ।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।